नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले ज्येष्ठ नागरिकमा अल्जाइमर्सको जोखिम बढ्दो शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। त्यस्तै कसरी गर्ने अल्जाइमर्सका बिरामीको स्याहार शीर्षकमा पनि सुझावसहितको समाचार प्रकाशित गरेको छ भने कोहलपुर नगर पुनर्निर्माणका नाममा अनाधिकृत सहयोग अभियान शीर्षकमा अर्को समाचार रहेको छ। त्यस्तै सुदूरपश्चिमका माओवादीका कार्यालयमा 60 लाखको क्षति, भवया हिमालमा पहिलोपटक सफल आरोहण, अत्यावश्यक सेवा सुचारू गर्दै कैलालीका कार्यालय लगायतका थुप्रै समाचारहरू आजको मिसन टुडेले प्राथमिकताका साथ प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ मिसन टुडेको आजको प्रमुख समाचारबाट। आजको मिसन टुडेले ज्येष्ठ नागरिकमा अल्जाइमर्सको जोखिम बढ्दो शीर्षकमा यो समाचार प्रकाशित गरेको छ। बाँकेको नेपालगञ्ज स्थित नीलसागर सेवा आश्रममा अहिले 50 जनाभन्दा बढी ज्येष्ठ नागरिकहरूमा अल्जाइमर्स अर्थात् स्मृति भ्रंशको लक्षण रहेका सेवा आश्रम बताउँछ। तर ती सबै बिरामीको विशेषज्ञबाट चेक जाँच हुन सकेको भने छैन। सेवा आश्रमका अध्यक्ष सरिता खनालका अनुसार उनीहरू सबै प्रायजसो सडकबाट उद्धार गरिएका हुन्। उनीहरूसँग विगतको स्मृति नहुँदा आफ्नो घर पनि कहाँ हो भन्न सक्दैनन् अनि घरका मानिसहरू पनि उनीहरूको खोजीका लागि आउँदैनन्। मानिसहरू सडकमा आइपुग्नुमा परिवारको सम्बन्धको विखण्डन वा शारीरिक वा मानसिक रोग नै मुख्य कारण हुने गरेकोमा ज्येष्ठ नागरिकहरूमा अल्जाइमर्सको समस्या एक मूल कारणको रूपमा रहेको सरिताको दावी रहेको छ। नेपालमा सन् 2020मा भएको एक अध्ययनले पनि आश्रमहरूमा बस्ने करिब 75% ज्येष्ठ नागरिकहरू अल्जाइमर्सको जोखिम हुने गरेको खुलाएको थियो। International Journal of Older People Nursing नामक जर्नलमा सन् 2022 जुलाईमा प्रकाशित उक्त अध्ययनमा 53.7% नेपाली ज्येष्ठ नागरिकमा डिमेन्सियाको जोखिम रहेको पाइएको थियो, जुन अन्तर्राष्ट्रिय जोखिम स्तर 5% देखि 41% भन्दा निकै बढी हुन आउँछ। डिमेन्सिया भनेको बुढ्यौलीको एक असामान्य अवस्था हो जसमा स्मरण शक्ति, सोच र भाषा जस्ता संज्ञानात्मक क्षमताहरूमा ह्रास आउँछ र यसले दैनिक जीवनमा हस्तक्षेप गर्छ। डिमेन्सिया भित्रको खानले भने जब बिर्सने समस्याले आफ्नो दैनिक काम गर्न नै समस्या हुन थाल्छ तब उक्त समस्यालाई अल्जाइमर्सको भनिने डाक्टर अहमद खानको भनाइरहेको छ। अल्जाइमर्सलाई रोकथाम गर्न नसकिने र उपचार समेत नभए पनि मानसिक स्वास्थ्यलाई ख्याल गरेमा समयकै औषधि सेवन गर्न पाएमा अल्जाइमर्सको गम्भीरतातर्फ जाने दर सुस्त गर्न सकिने डाक्टर खानको भनाइ छ। तर हामी कहाँ यो समस्या हो भने चेतनाकै कमी छ। मानिसहरूले यसलाई स्वास्थ्य समस्याको रूपमा नबुझेर उल्टै ज्येष्ठ नागरिकहरूलाई हेलामा पर्न सक्ने अवस्थामा आउन सक्छ, उनले भने। नीलसागरका अध्यक्ष खनाल पनि प्राय ज्येष्ठ नागरिकहरूलाई परिवारले स्याहार सुसार गर्नुपर्ने दायित्वबोध भन्दा बोझको रूपमा लिँदा ज्येष्ठ नागरिकहरू संवेदनात्मक आघातले स्वयं नै सडकमा पुग्ने गरेको बताउँछन्। जीवनभरि आफूले बालबच्चाहरूलाई हुर्काएको, लालन पालन गरेको स्मृतिका बीच आफू हेलामा पर्न थालेको महसुस भएपछि आमा बुवाहरू आफै घर छोडेर समेत हिँड्ने गरेको पाएकी छु, खनालले भनिन्। तर अल्जाइमर्सका बिरामीहरूलाई घरमा स्याहार गर्न पनि सजिलो छैन। खनालका अनुसार उनले ज्येष्ठ नागरिक स्याहार सम्बन्धी तालिम लिँदा अल्जाइमर्स समस्या भएका ज्येष्ठ नागरिकहरूको स्याहार गर्ने विषयमा पनि तालिम लिएकोले केही सहज भए पनि स्याहार गर्न निकै गाह्रो हुने गरेको बताउँछिन्। कुन बेला कता हिँडिदिनुहुन्छ, के समस्यामा पर्नुहुन्छ भन्ने नै ठुलो चिन्ताको विषय हुन्छ। एकजना त अनिवार्य साथमा हुनुपर्छ, खनालले भनिन्। ज्येष्ठ नागरिकमा अल्जाइमर्सको जोखिम बढ्दो शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै कसरी गर्ने अल्जाइमर्सका बिरामीको स्याहार शीर्षकमा डाक्टर तनवीर अहमद खान भन्छन्, उठ्ने, खाने, सुत्ने र समय निश्चित बनाएर दिनचर्या मिलाइदिने, झ्यालडोका सुरक्षित बनाउने, चिप्लिने वस्तु हटाउने, औषधि वा धारिलो सामग्री सजिलै नपुग्ने ठाउँमा राख्ने, बिर्सेका कुरामा मजाक नगर्ने, छोटो वाक्य स्पष्ट शब्दमा धैर्यपूर्वक बुझाउने, बिर्सेका कुराहरू क्यालेन्डर, नोट, फोटो, रङ, सङ्केत प्रयोग गरेर सम्झना मद्दत गर्ने, डाक्टरले दिएको औषधि र समयमै निश्चित मात्रामा दिने, परिवार, साथी वा समूह गतिविधिमा सहभागी गराउने, सन्तुलित आहार, पर्याप्त पानी र सजिलो खाना उपलब्ध गराउने, हल्का व्यायाम, हिँडडुल वा योग जस्ता गतिविधिमा प्रोत्साहित गर्ने, भोक पुनः पुनः सोध्ने वा बिर्सिने कुरामा रिस नगरी शान्त ढङ्गले सहयोग गर्ने। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार छ, कोहलपुर नगर पुनर्निर्माणका नाममा अनाधिकृत सहयोग अभियान शीर्षकमा यो समाचार रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा बाँकेको कोहलपुर नगरपालिकामा आगजनी गरियो। आगजनीका कारण नगर कार्यपालिकाको कार्यालय रहेको भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। झन्डै 2 हप्ता पुग्न लाग्दा समेत कार्यालयको सेवा सुचारू हुन सकेको छैन। आगजनीपछि भदौ 30 गते बसेको नगर कार्यपालिका बैठकले इन्टरनेट सञ्चालनमा पूर्वाधारहरू, कार्यालयका अत्यावश्यक भौतिक संरचना, कार्यालय सञ्चालनका आवश्यक सामग्रीहरू समेत नष्ट भई कार्यालयको सेवामा कठिनाई हुन गएकोले यथाशीघ्र क्षति भएका संरचनाहरूको मर्मत सम्भार एवं कार्यालय सामग्री व्यवस्थापन गरी सेवा सुचारू गर्ने निर्णय गरेको थियो। त्यसका लागि चालु खर्चतर्फ विनियोजित बजेटबाट अपुग हुने देखिएमा नगरसभाको विशेष अधिवेशन आह्वान गरी रकमान्तर एवं स्रोतान्तर गर्ने निर्णय गरिएको छ। तर केही दिन यता नगरपालिकामा कार्यरत एक कर्मचारी सहितको 5 जनाको समूहले कोहलपुर नगर पुनर्निर्माण सहयोग अपिल भन्दै जापानमा रहेका व्यक्तिको क्युआर कोडसहित अभियान सञ्चालन भएपछि चौतर्फी विवाद सुरु भएको छ। सरकारी कार्यालयको पुनर्निर्माणका लागि देशमै नरहेका व्यक्तिको नाममा सहयोगको नाममा अभियान सञ्चालन गरिएको भन्दै नगर स्तरबाट विरोध सुरु भएको हो। सहयोगका लागि अपिल गरिएको पोस्टरमा हालैको जेनजी आन्दोलनका कारण कोहलपुर नगरपालिकाका कार्यालयहरू, सार्वजनिक संरचना र सेवामा ठूलो क्षति पुगेको भन्दै नगरलाई पुनर्स्थापना र सबल बनाउन सबैको साथ र सहयोग आवश्यक रहेको उल्लेख गरिएको छ। नगरपालिका जल्नु अघि जलिसकेपछिका 3 तस्बिर राखेर अपिल गरिएको सूचनामा भनिएको छ, तपाईँको सानो योगदानले ठूलो परिवर्तन ल्याउन सक्छ। कोहलपुरलाई सुरक्षित, सुन्दर र समुन्नत बनाउन आजै सहयोग गर्नुहोस्। पोस्टरमा दीपक बर नामका व्यक्तिको एनआइसी एसिया ब्याङ्कको खाता नम्बर र क्युआर कोड राखिएको छ। सम्पर्क व्यक्तिहरूमा दीपक बर जापान, धनबहादुर खड्का मालदिप्स, कृष्ण खड्का युगान्डा, रमेश बर नेपाल र प्रेम प्रकाश बुढाथोकी नेपाल रहेका छन्। 5 जना सम्पर्क व्यक्तिमध्ये प्रेम प्रकाश बुढाथोकी त कोहलपुर नगरपालिकाका कर्मचारी हुन् भने रमेश बर नगरपालिका स्तरीय युवा क्लब सञ्जालका अध्यक्ष हुन्। उनीहरूले अभियान सञ्चालन सुरु गर्ने बित्तिकै विवाद भएको हो। 5 जना युवाहरूले सुरु गरेको अभियान राम्रो काम भए पनि सरकारी संरचना बनाउन व्यक्तिगत खातामा पैसा जम्मा गर्ने कुराले अभियानको पारदर्शिताका विषयमा प्रश्न उठाउँदै अभियानमाथि नै प्रश्न उठाइएको हो। धेरैले यो अभियान वैधतामाथि नै प्रश्न गरेका छन्। अभियान आधिकारिक हो कि होइन, कि नगरपालिकाले नै स्वीकृति दिएको भन्ने प्रश्न नगरपालिकामाथि नै उठेको छ। त्यस्तै कोहलपुर नगर पुनर्निर्माण अभियानको विषयमा चौतर्फी विरोध भएपछि अभियानका सम्पर्क व्यक्तिले नगरपालिकाको हितका लागि अभियान सञ्चालन गरिएको दावी गरेका छन्। सिङ्गो देश नै सङ्कटमा परेका बेला युवाहरूको तर्फबाट स्वयंसेवी रूपमा सहयोग गरौँ भन्ने पवित्र उद्देश्यले अभियान सुरु गरिएको बताएका हुन्। अभियानमा संलग्न रमेश बरले नगर प्रमुखसँगको कुराकानीमै आफूहरूले सहयोग अभियान सञ्चालन गरेको बताए। उनका अनुसार आन्दोलनका कारण कोहलपुर नगरपालिकामा धेरै क्षति पुगेको छ। सेवा समेत सञ्चालन गर्न नसक्ने अवस्थामा रहेका बेलामा देश तथा विदेशमा रहेका युवाहरूको तर्फबाट स्वैच्छिक रूपमा सहयोग सङ्कलन गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने उद्देश्यले आफूहरूले अभियान सुरु गरेको नगर स्तरीय युवा क्लब सञ्जालका अध्यक्ष समेत रहेका बरले बताए। अभियान सुरु गर्नु पूर्व नगर प्रमुखज्यूसँग कुरा भएको हो। मैले नै उहाँसँग कुरा गरेको हो। उहाँले नगर प्रमुखको हैसियतमा अनौपचारिक रूपमा सहमति दिनुभएकै हो। यो अभियानमा नगर प्रमुखको अनुमति छ, मिसन टुडेसँग कुराकानी गर्दै उनले भने। अभियान कुनै असिफेल कोष वा सरकारी संरचना नभएर स्वस्फूर्त रूपमा विदेशमा रहेका युवाहरूले सुरु गरेको जनअभियान भएको पनि उनले बताए। त्यस्तै यता भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा कोहलपुर नगरपालिकामा तोडफोड तथा आगजनीबाट पूर्ण रूपमा नष्ट भएकाले पुनर्निर्माणमा जुटिरहेको नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताएका छन्। उनका अनुसार हाल पालिकामा सम्पूर्ण सेवा अवरुद्ध छन्। केही दिनमा नगरपालिकाभित्र पूर्ववत अवस्थामा सेवा सुचारू गर्ने आफूहरूले लागि परेको नगर प्रमुख आचार्यले बताएका छन्। शनिबार सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै उनले भनेका छन्, अग्रजहरू, समाजसेवी, व्यवसायी र विभिन्न व्यक्ति, सङ्घ संस्थाहरू जसले कोहलपुरलाई ध्वस्त भएको होइन, निर्माण र समृद्ध कोहलपुर हेर्न चाहनुहुन्छ, हामी पालिकालाई आर्थिक तथा भौतिक सहयोग गर्न चाहन्छौँ। यसको प्रक्रिया वा पालिकाको आधिकारिक धारणा के छ भनेर सोधिरहनु भएको छ। नगरपालिकाको दुई बुँदे नीति सार्वजनिक गर्दै उनले कोहलपुर नगरपालिकाले प्रदेश र सङ्घ सरकार बाहेक कसैको पनि आर्थिक सहयोग नगद स्वीकार नगर्ने स्पष्ट पारेका छन्। नगरपालिकालाई भौतिक सामग्री, कम्प्युटर, ल्यापटप, डेस्कटप, फर्निचर, निर्माण सामग्री तथा इलेक्ट्रोनिक्स वस्तु र स्टेसनरी लगायतका सामग्री स्वीकार गर्नुपूर्व नगरका विज्ञ कर्मचारीले प्रमाणित गरेको मापदण्डभित्र पर्ने गुणस्तरीय सामग्री मात्र स्वीकार गरिने उनले बताएका छन्। कोहलपुर नगर पुनर्निर्माणका नाममा अनाधिकृत सहयोग अभियान शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णालीका 42 स्थानमा गाउँ केन्द्रित सुपथ पसल सञ्चालनमा शीर्षकमा यो समाचार रहेको छ। कर्णालीमा यस वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसल गाउँ केन्द्रित गर्न थालिएको छ। विगतका वर्षहरूमा सहर केन्द्रित हुने गरेको सुपथ मूल्य पसल यस वर्ष गाउँ केन्द्रित हुने गरेको सुपथ मूल्य पसल यस वर्ष गाउँ केन्द्रित बनाउँदै कर्णालीका 42 स्थानमा सञ्चालन हुँदैछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालयले स्थानीय तहसँग समन्वयमा जनशक्ति र ढुवानीको व्यवस्था गरेर गाउँ केन्द्रित सुपथ पसल सञ्चालन गर्न लागेको हो। प्रादेशिक कार्यालय प्रमुख केशवराज बुढाका अनुसार भदौ 30 गतेबाट कर्णालीका 19 स्थानमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सुरु भइसकेका छन् भने पालिकाहरूसँग समन्वय गरेर अन्य स्थानमा पनि सेवा विस्तार गर्न लागि हो। यसअघि दशैं तिहार र छठ पर्वको अवसर पारेर जिल्ला सदरमुकामहरूमा मात्रै पसल सञ्चालन गर्ने गरिएको थियो। कार्यालयका अनुसार जुम्ला सदरमुकाम, मुगुको सदरमुकाम डिपो कार्यालय सोरुकोट र डिपो कार्यालय श्रीकोटमा सुपथ मूल्य पसल सञ्चालन हुनेछन्। यस्तै हुम्लाको 3 स्थान सदरमुकाम सिमकोट, डिपो कार्यालय सर्केघाट र श्रीनगरमा राखिएको छ। डोल्पाको सदरमुकाम दुनै, डिपो कार्यालय जुफाल र सर्मी जाजरकोट सदरमुकामका साथै घोकी डिपो र नायकबडा डिपोमा सुपथ मूल्य पसल सञ्चालन भएको छ। यस्तै कालीकोटका पनि 3 स्थानमा सुपथ मूल्य पसल मार्फत नागरिकलाई सर्वसुलभ रूपमा खाद्य सामग्री उपलब्ध गराइनेछ। सदरमुकाम मानमा, पदमघाट र डिपो कार्यालय खल्लाघाटमा पसल सञ्चालन गरिएको छ। यता रुकुम पश्चिममा सदरमुकाम मुसिकोट, दैलेख सदरमुकाम सुर्खेत सदरमुकाम गरी 19 स्थानमा अहिले सुपथ मूल्य पसल सञ्चालन भइरहेका छन्। यसबाहेक अन्य स्थानमा समेत सुपथ पसलको सञ्चालनको तयारी तीव्र पारिएको छ। कर्णालीका 42 स्थानमा गाउँ केन्द्रित सुपथ पसल सञ्चालन शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, प्रेस स्वतन्त्रताको पक्षमा दृढ भएर काम गर्न आयोगलाई सुझाव शीर्षकमा समाचार रहेको छ। मानवाधिकार रक्षाको विषयमा राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेश कार्यालय बुटोल र पत्रकारहरूबीच छलफल भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनका कारण मानव अधिकार हनन भएको, अब कसरी मानव अधिकारको रक्षा गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको छ। जेनजी आन्दोलनमा घुसपैठ हुँदा ठूलो जनधनको क्षति हुनुका साथै मानवाधिकार र प्रेस स्वतन्त्रता हनन भएको उक्त छलफलको ठहर रहेको छ। जेनजी आन्दोलनले उठाएका मागहरू ठिक भए पनि सरकारले समयमै सम्बोधन गर्न नसक्दा र सुरक्षा दिन नसक्दा देशले ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परेको राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधि र पत्रकारहरूले बताएका छन्। मानवाधिकार हननका क्रूर घटना र प्रेस स्वतन्त्रता हननका घटनाहरू घट्न नदिन राज्य जिम्मेवार हुनुपर्ने ठहर गर्दै जेनजीको आन्दोलनमा सुरक्षा निकायका प्रमुख मूकदर्शक हुँदा ठूलो नरसंहार भएको विषयमा छलफल सहभागी आयोगका प्रतिनिधि र पत्रकारहरूबीच समान धारणा रहेको छ। प्रेस स्वतन्त्रताको पक्षमा दृढ भएर काम गर्न आयोगलाई सुझाव शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, आन्दोलनमा ढल्यो राणाकालीन भवन शीर्षकमा यो समाचार रहेको छ। कैलालीमा रहेको सबैभन्दा पुरानो प्रशासनिक भवन नष्ट भएको छ। जिल्ला प्रशासन कार्यालय रहेको सो राणाकालीन ऐतिहासिक भवन नष्ट भएको हो। राणाकालीन समयमा निर्माण गरिएको भवनमा जेनजी आन्दोलनकारीले भदौ 24 गते आगजनी गरेका थिए। आगजनीबाट भवन पूर्ण रूपमा नष्ट भएको छ। यो भवनबाट जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा दिँदै आएको थियो। यसअघि प्रशासनले आफ्नो सेवा पूर्ण रूपमा यही ऐतिहासिक भवनबाट दिए पनि नयाँ भवन निर्माणपछि पुरानो भवनबाट राष्ट्रिय परिचय पत्रको काम मात्रै हुने गरेको थियो। आन्दोलनकारीहरूले आगजनी गरेपछि पुरानो भवन ढलेर खरानी भएको छ। जिल्ला प्रशासन कार्यालय परिसरमा अब यसको भग्नावशेष मात्रै बाँकी रहेको छ।
आगजनीबाट कैलालीको एउटा सम्पदा नै ध्वस्त भएको टीका टिप्पणी भइरहेको छ। यो घर सम्पदा नै थियो, अब खरानी भएको छ, स्थानीय प्रभाकर भण्डारीले भने। आन्दोलनकारीले कैलालीको एउटा इतिहास जलाएको स्थानीयको गुनासो रहेको छ। राणा शासनका बेला कैलाली र कञ्चनपुरमा गोसबारा प्रशासनिक केन्द्र कञ्चनपुरको बेलौरीमा रहेको बताइन्छ। पछि विक्रम सम्वत 1997मा त्यो गोसबारा धनगढी सारिएको थियो। त्यस ताका धनगढीमा गोसबारा अञ्चलाधीश कार्यालय, कारागार, वन विभाग र मालअड्डा गरी 5वटा कार्यालय मात्रै पक्की घरमा रहेको धनगढीको विकासका साँची स्वर्गीय शिवदत्त जोशीले लेखेका छन्। उहिलेको धनगढी भन्ने लेखमा उल्लेख छ। त्यस ताकाको गोसबारा नै पछि जिल्ला प्रशासन कार्यालयमा परिणत भएको बताइन्छ। आन्दोलनमा ढल्यो राणाकालीन भवन शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै सुदूरपश्चिममा माओवादीका कार्यालयमा 60 लाखको क्षति शीर्षकमा समाचार रहेको छ भने भवया हिमालमा पहिलो पटक सफल आरोहण शीर्षकमा समाचार रहेको छ। त्यस्तै कर्णालीबाट 365 मेट्रिक टन अदुवा र बेसार युरोप निर्यात शीर्षकमा यो समाचार रहेको छ। कर्णालीमा उत्पादित वस्तु अदुवा र बेसार हरेक वर्ष विदेशमा निर्यात हुन थालेको छ। विशेष गरी कर्णालीमा उत्पादित अदुवा र बेसारले युरोपेली मुलुकमा बजार पाएको हो। आर्थिक वर्ष 2081-82मा कर्णालीबाट 365 मेट्रिक टन सुकाइएको अदुवा र बेसार युरोपमा निर्यात भएको छ। वर्षेनी ठूलो मात्रामा अदुवा र बेसारको धुलो विदेश निर्यात हुँदै आएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले जनाएको छ। मन्त्रालयका अनुसार उच्च गुणस्तरीय अदुवा र बेसारलाई सुकाएर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रमाणीकरण गरी जर्मन निर्यात हुँदै आएको छ। कर्णालीका 3 जिल्लामा उत्पादित अदुवा बेसार जर्मन निर्यात गर्ने गरिएको हो। तथ्याङ्क अनुसार सल्यान, रुकुम पश्चिम र सुर्खेतको पूर्वी क्षेत्रमा उत्पादित अदुवा बेसार सुर्खेतको छिन्चुमा रहेको the organic भ्यालीले सङ्कलन गरी जर्मनी लगायत देशमा निर्यात गर्दै आएको छ। मन्त्रालयका महाशाखा प्रमुख बखत खड्काले हरेक वर्ष ठूलो मात्रामा अदुवा र बेसार विदेश पठाउने गरिएको बताए। कर्णालीबाट 365 मेट्रिक टन अदुवा र बेसार युरोप निर्यात शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, जेनजी आन्दोलनमा गएका थुक्तेन बेपत्ता शीर्षकमा समाचार रहेको छ। हुम्ला घर भएका हाल काठमाडौँमा बस्दै आएका थुक्तेन पाल्चार तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24 गते भएको जेनजी आन्दोलनमा सहभागी भएका हुम्लाको नामखा गाउँपालिका 3 को खला गाउँ स्थायी घर भएका हाल काठमाडौँको 3 चुलीमा बस्दै आएका थुक्तेन 11 दिनदेखि बेपत्ता भएका हुन्। गत भदौ 23 गते जेनजी प्रदर्शनमा सहभागी भएर लामा कोठा फिर्ता भएको बुवा टसी छिरिङले बताए। होटलमा काम गर्दै आएका लामा 24 गते बिहानी सिफ्टको काम सकाएर दिउँसो 2 बजे कोठामा आएर प्रदर्शनमा गएका थिए। पछिल्लो दिनको जेनजी प्रदर्शनमा गएको दिनदेखि लामा कोठा फिर्ता नभएको बुवा टसी छिरिङले बताए। 11 दिनसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा कतै नभेटिएको बताइएको छ। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको बुवाले बताए। जेनजी प्रदर्शनमा निस्केर बेपत्ता भएको छोराको खोजी गरिदिन उनले आग्रह पनि गरेका छन्। जेनजी आन्दोलनमा गएका थुक्तेन बेपत्ता शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठको खेल समाचार छ। काबा नेसन्स लिगका लागि पुरुष भलिबल टिमको प्रशिक्षण सुरु। नेपाली क्रिकेट टोली युएई प्रस्थान गर्न ढिलाइ। महिला क्रिकेट टोलीमा सीताको पुनरागमनसँगै 5 परिवर्तन। T20 श्रृङ्खलाको टिकट मूल्य 15,000 रुपियाँसम्म। नेपालले मलेसियासँग 5 खेलको T20I श्रृङ्खला खेल्ने लगायतका विभिन्न खेल समाचारहरू आजको मिसन टुडेले प्राथमिकताका साथ प्रकाशित गरेको छ। हस्त, आजलाई मिसन टुडेको आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरूलाई लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।